हाई एभ्रिवान, नमस्ते छ्याजलो हजुर सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु, हजुर पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ हामी पहिला नै मारेको दाउरा बोक्न जान लागेको छु, भिडियोलाई हेर्दै गर्नुहोला। यता चाहिँ खाजा पानीको व्यवस्था, यो चाहिँ छ्याङ खानको लागि धेरै त लिनु पर्दैन हौ, टोक्री त हो त्यो छ्याङ पानी।
जाँड तिनवटा
अब चाहिँ हामी जान लागेको। ठिङ ठिङ ठिङ। यो चाहिँ हिँडेको अब यो चाहिँ चोया दाउरा बाँध्नको लागि।
यस्तो चाहिँ हिँडेको भारी कसरी बोकेर ल्याउने भनेर सय रुपियाँ त्यहाँतिर अनि भरे
यो चाहिँ हाम्रो गाउँको चन्दी देउराली।
म त अहिले त खानु भारी बोकेर आउँछु पछि। खैले पानी त म नि खाँदैन।
ल गाइस, आइपुग्यो हामी चाहिँ दाउराको भारीमा।
काफल देख्नु।
उयो दोख्ला
ओहो काफल पनि ए यत्रो भारी ल्याएपछि यसले कोही कार्य हिँ गर्दा ल बोटिङ ल भारी। कालेले यो भाउजूले कुन चाहिँ बोक्यो होला कान्छा भन भन भनेको ऊ त्यो पहिल्यै चिनिहाल्यो त्यसले।
अनि ल्याएको बेलामा त्यहीँनिर बाटोमै बसिरहेको थियो त, चिन्दैन त?
त्यो ठुलो र सानो कसो के थाहा त नि
अँ चिनिहाल्छ नि। अनि सानो बोकेको थिएँ नि त मैले,
नि बित्तिकै भनिदियो त यहाँ भाउजूले बोकेको त्यहाँ क्या भन्छ। मतलब यसले यति बोक्छ भनेर त थाहा नि त त्यसलाई।
त्यही नै गरौँ भए मलाई।
कहाँ तिम्रो नाटम तर यसो यङ फेरि के होला
नुन जो अनुसार त बोक्न सक्नुपर्ने हो।
ज्यान अनुसार त बाघ खानुपर्ने हो नि, कुरो गरेर हुन्छ।
हो
भयो होला है।
अँ भयो।
कति खाने, कति खाने हो भरे फेरि जति काम त्यही अनुसारले भात पाउँछ नि। हाम्रो त पहिला त्यही चलन
ए पकाउने मै हो, खाने हो बनाउँदै के।
होइन, पहिला त यस्तै थियो साँच्चै, कसले कति काम गर्यो अहिले पो
चाब एउटा भारी कस्नलाई दुई दुईतिर दुई दुईजना लागे हा गाइज।
ठुलो भारी
मेरो भारी चाहिँ यो हो,
कहाँ यो चोया जतिको बोल्दै थियो न।
मेरो भारी चाहिँ यो हो। कसिसकेर बसेको म चाहिँ दाजुबहिनी मिलेर यत्रो भारी कस्दैछ।
अहिले बोक्ने पनि कितना तैँले त्यो बोक्यो भन्दा पत्याउन्न होला।
मेरो भारी चाहिँ यो है गाइज।
ल अब दुईवटा जति ठोकिदिएपछि यो पनि ठिकै भइहाल्छ, नठोके त टाइटै हुँदैन नि। ल भयो, यसको भारी त त्यो नानी बच्चा उचाले उछिलिन्छ कि। ल अब ठोकिदियो मात्रै बिचमा अनि ल यहाँ ठोकेपछि त्यो टाइट हुन्छ कि, यो बिचमा ठोक्नुपर्छ कि। त्यसले त त्यो राख त, म ठोक्ने लिएर आउँछु।
त्यो खाली खाली ठाउँमा
ल अब एउटा यहाँनिर खाली छ अहिले, त्यो फेरि त्यो झर्छ कि यता भए पनि होला अब त है।
चारपाटे दाउराको भारी हो चाहिँ।
अब त ठुलो भने के हुँदैन, पुच्छर चाहिँ सानो भएको आज कारिङ होला ठोकिदिउँ
यति छ गाइस हाम्रो त।
है। त्यहाँ बिचमा एक दुईवटा ठोकिदिएपछि हुन्छ कि। बाँस पनि हुन्छ, यो हात काट्छ भन्ने अलिकति टेन्सन लाग्यो।
काम त
कलाडा भाउजू कपलस नै थिएन के सोचिस नानी
बाउ त है
कसरी भन्नु नानी।
के त किन हामी हेर्नु ए निलम न्यौको त मैले केही छैन हाम्रो त है।
दस लारी नै हुन्छ।
बोकेर नि सक्यो हैन सबै। यति भयो हाम्रो दाउरा चाहिँ, मारेको दाउरा चाहिँ। त्यहाँबाट आमा चाहिँ कुलो दिँदै हुनुहुन्छ बाख्रालाई। यति भयो हाम्रो दाउरा चाहिँ। दुःख छ गाउँघरमा, रमाइलो पनि छ। सो आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye guys.